पोल्ट्री नेपालको पोल्ट्री मित्र। नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस भिडियोभन्दा तल दिएको रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। जाडो मौसम बढेसँगै बर्ड फ्लूको संक्रमणको पनि डर बढिरहेको छ। हामीले आजको न्युज यसै सम्बन्धी लिएका छौँ। हामीले यो न्युज kalikanews.com बाट लिएका छौँ। चितवनका कुखुरामा एच नाईनको प्रकोप। चितवनका केही पोल्ट्री फार्ममा एभियन इन्फ्लुएन्जा संक्रमण देखिएको छ। राष्ट्रिय पन्छिरोग अन्वेषण प्रयोगशाला भरतपुरका अनुसार चितवनका दुईवटा पोल्ट्री फार्ममा एच नाईन एभियन इन्फ्लुएन्जा देखा परेको हो। भरतपुर महानगरपालिका 8 गौरीगञ्ज र रत्ननगर नगरपालिका 13 मा रहेको दुईवटा पोल्ट्री फार्मका कुखुरामा ऱ्यापिड टेस्ट गर्यौं। त्यसमा बर्ड फ्लूको शङ्का लागेर कार्तिक 4 गते काठमाडौँमा रहेको सेन्ट्रल भेटनरी ल्याबोरेटरीमा पठाएका थियौँ। राष्ट्रिय पन्छिरोग अन्वेषण प्रयोगशालाका सूचना अधिकारी तथा पशु चिकित्सक इन्दुराय यादवले भने, परीक्षण गर्दा कुखुरामा एभियन इन्फ्लुएन्जा भएको पुष्टि भयो। अहिले एभियन इन्फ्लुएन्जा देखा परेको स्थानमा समस्याको समाधान भएको यादवले बताए, तर कुखुरा नष्ट गरेको नगरेको विषयमा भने खुलाएको छैन। एभियन इन्फ्लुएन्जा एउटा बर्ड फ्लूको स्वरूप हो। यो रोग विशेष गरी चरा प्रजातिमा फैलिने गर्दछ। संक्रमित वा मरेको कुखुराको सम्पर्कमा रहँदा मानिसलाई सर्ने खतरा हुन्छ। तर एभियन इन्फ्लुएन्जा भाइरस मानिसमा संक्रमण नहुने पशु चिकित्सक यादव बताउनुहुन्छ। बर्ड फ्लूमा H5N1 हुने गर्दछ, तर अहिले चितवनमा देखिएको H9 virus हो। यसलाई बर्ड फ्लूको सुरुवाती चरण भन्ने गरिन्छ। उनले भने, यो भाइरस तत्काल मानिसमा सर्दैन, तर कुखुरा भने संक्रमण भएर मर्ने गर्दछ। बर्ड फ्लूको भाइरस विशेष गरी कुखुराको मासु, प्वाख, सिँगान, र्याल, सुली, अन्डा, अन्डा राख्ने क्रेट आदिको सम्पर्कबाट सर्दछ। व्यावसायिक रूपमा पालन गर्ने कुखुरा, हाँस लगायतबाट मात्र नभई रैथाने एवं बसाइसराई गर्ने चराहरूबाट पनि एभियन इन्फ्लुएन्जाका भाइरस सर्ने गर्दछ। खास गरी पशुपन्छी र पशुपन्छीजन्य उत्पादन तथा तिनका ओसार पसार लगायतका काममा संलग्न हुनेहरूले विशेष ध्यान दिनुपर्छ। रामनगरमा रहेको पशु क्वारेन्टाइन चेकपोस्टले पशुजन्य वस्तुको ओसार पसारमा कडाई गरेको कार्यालयका पशु स्वास्थ्य प्राविधिक डाक्टर दिनेश शाह बताउँछन्। हामीले चालु आर्थिक वर्षमा 2,40,742 वटा ब्रोइलर कुखुरा, ब्रोइलर चल्ला 66,82,717 र 66,17,027 वटा लेयर्स चल्ला हामीले चेक गरेर पास गराएका थियौँ, शाहले भने। यो अवधिमा एउटा पनि कुखुरा नष्ट गर्नु परेको छैन। रामनगरमा रहेको क्वारेन्टाइनले अवैध कुखुराको अनुगमन र रोग लागे नलागेको विषयमा अनुगमन गर्ने गर्दछ। जटिल प्रकारका रोगहरू राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशालामा ल्याएर परीक्षण गराउने गरिएको उनले बताए। बिरामी कुखुरा देखियो भने डिस्पोज गरिने उनले बताए। इन्फ्लुएन्जा लागेपछि कुखुराहरू झोक्राउँदै मर्ने गर्दछन्। विशेष गरी जाडो मौसममा विभिन्न रोगहरू देखा पर्ने भएकोले किसानहरूले चिकित्सकको सल्लाह अनुसार कुखुरा पालन गर्नुपर्ने राष्ट्रिय पन्छिरोग अन्वेषण प्रयोगशालाका प्रमुख वरिष्ठ पशु चिकित्सक चेतनारायण खरेलले बताए। चिसो मौसममा कुखुराको तापक्रम व्यवस्थापन गर्नुपर्दछ। तापक्रम नमिल्दा श्वास प्रश्वासमा समस्या हुने रोगहरू बढी हुन्छ, उनले भने। यस्तो अवस्थामा H9 जस्ता रोगहरू देखा पर्न सक्दछ। व्यवसायीले दाना लगायतका सामग्री सँगसँगै कुखुराको ओसार पसार गर्नु नहुने उनले बताए। चितवनमा दैनिक 15 देखि 20 वटा कुखुरा पोस्टमार्टमका लागि ल्याउने गरिन्छ। यहाँ चितवन सहित मकवानपुर, नवलपरासी, धादिङ, गोर्खा, तनहुँ, लमजुङबाट कुखुराहरू परीक्षणका लागि ल्याउने गरिन्छ। गत वर्ष चितवनमा कुखुरामा एभियन इन्फ्लुएन्जा देखिएको थियो। सो रोगले थुप्रै कुखुराहरू मरेका थिए। त्यसकारण पोल्ट्री फार्ममा काम गर्नेले जैविक सुरक्षाका साथै खोरा काम गर्दा आवश्यक मास्क, पन्जा तथा बुट लगाउने, चल्ला र दाना बिक्री गर्दा स्वास्थ्य प्रमाणित भए नभएको परीक्षण हेरेर मात्र किन्नुपर्ने भेटनरी अस्पतालका प्रमुख वरिष्ठ पशु चिकित्सक दयाराम चापागाईले बताए। विशेष गरी फागुन महिनाबाट बर्ड फ्लू देखा पर्ने भए पनि चितवनमा कार्तिकमै एभियन इन्फ्लुएन्जा देखिएकाले किसानहरू सचेत हुनुपर्ने उनको भनाइ छ।
एच नाईन भाइरस चितवनमा रैथाने जस्तै भएको बताए। यसरी अहिले ब्रोइलर कुखुरामा बर्ड फ्लू देखा पर्न सुरु गरिसकेका छ। बर्ड फ्लू जस्तै देखिने भाइरसहरू देखा पर्न सुरु गरिसकेको छ। तसर्थ सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो फार्ममा जैविक सुरक्षाको एकदमै ध्यान दिनुहोला। कुखुराहरू बेचबिखन गर्दा कुनै कोल्ड स्टोर भिजिट गर्दाखेरि तपाईँले जैविक सुरक्षाको एकदमै ध्यान दिनुहोला। सकेसम्म कुखुरा पालन गर्ने किसानहरू आफ्नो कुखुरा तयार नहुन्जेलसम्म कुनै पनि कोल्ड स्टोरमा नजानुहोला। अरूको रोगी, अरूको फार्महरू कुनै पनि भिजिट नगर्नुहोला। आफ्नो कुखुरालाई पनि बचाउनुहोस्, अरूको कुखुरालाई पनि बच्न दिनुहोस्।